फेरि? यसो खेलौँ भनेर हो के रे। हजुर नमस्कार है। ए नमस्कार, को र हजुर? ए आज हजुरको बाबाले घरको सबै कोठाहरू सरसफाइ गर्न पर्यो भनेर मलाई पठाउनु भएको छ। अब चाहिँ हजुरको कोठाको पालो छ कि। ए ल ल आउनुहोस् आउनुहोस्, तर त्यो चुक्कल चाहिँ लगाइदिनु है। यसरी मस्त गेम खेलेर नपढिकन बस्दा हजुरको बाबाले हजुरलाई केही पनि भन्नुहुन्न? ए अनि बाबा हेर्नुहोस्, म गेम खेल्छु भन्दै कसले सुनाउँछ त नि। बाबा आएपछि त मोबाइल ल्यापटप खाटा मुनि, किताब कापी खाटामाथि, अनि पढ्न सुरु हो। त्यसो भए किताब खुरु खुरु खाटामाथि राखेर पढ्न सुरु गरे हुन्छ। मोज मस्ती गरिएछ छैन? हाम्रा पालामा म 4 बजे उठ्थेँ, 4 बजे। 4 बजे उठेर 2 घन्टाको बाटो हिँडेर घाँस लिएर आउनु पर्थ्यो। त्यति मात्र हो र, पानी ल्याउन 1 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो, 1 घन्टाको। अनि घर आएर गोबर फाल्ने, भैँसी दुहुने सबै काम गरेर स्कुल जानु पर्थ्यो। स्कुल पनि नजिकै भए त हुन्थ्यो नि, 2 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो स्कुल जाँदा, 2 घन्टाको बाटो। त्यही भएर छिटछिटो भात खाने ओर्ने गरेर 8 बजे चाहिँ हामी स्कुललाई हिँडिहाल्ने हो। ए बाबा, घाँस काट्न जानलाई 2 घन्टाको बाटो भन्नुभयो भनेपछि जाँदा आउँदा 4 घन्टा लाउने भयो। अनि पानी लिन जानलाई 1 घन्टाको भन्नु भनेपछि जाँदा आउँदा 2 घन्टा लाउने भयो भनेपछि टोटल 6 घन्टा भयो। अब घरको काम यताउता गरेर 2 घन्टा लाउला भनेपछि 8 घन्टा त त्यसै भयो। 4देखि 8सम्म जम्मा 4 घन्टाको टाइम हुन्छ। यत्रा काम कसरी गरेर भ्याउनुहुन्छ? हावा गफ हानेर हुन्छ।
ए इमोसनल भएर बढी जो बोल्दैछ क्या फेरि।
ए गफ होइन कि गफ होइन, कुराको भावलाई बुझ्न तैँले यार, कुराकानी अलि बुझ्ने गर के। त्यत्रो समय नमिल्दा पनि त्यत्रो काम गर्थ्यौँ भन्न कुरो बुझ्न तैँले।
खडेरीमा जोते खान बुढाले। खडेरीमा जोतेको हलो पो अड्कियो त यार, अब के हार्ने?
अनि बाबा, हजुरले एसईईमा राम्रो रिजल्ट लिएर आइज बुलेट किनिदिन्छु भन्नुभयो, अनि राम्रो रिजल्ट ल्याएपछि त किनिदिनु भयो नि त। ल यता सुन, हाम्रा पालामा, ए होइन होइन, पर्खिन त पर्खिन त, थाहा छ मलाई, सबै थाहा छ, सबै थाहा छ। हजुरको एसईईमा राम्रो रिजल्ट आयो, त्यहाँबाट हजुरले बाबासँग एउटा सेकेन्ड ह्यान्ड थोत्रो साइकल माग्नुभयो। बाबाले फेरि हजुरलाई थर्ड ह्यान्ड राम्रो, एकदमै नराम्रो, एकदमै नराम्रो, राम्रो होइन, एकदमै नराम्रो एउटा थर्ड ह्यान्ड साइकल दिनुभयो, त्यही पनि खेलाउन साइकल। अनि हजुर फेरि एकदमै खुसी भएर गाउँभरि कहाँलाई देखाउँदै हिँड्नुभयो त्यो साइकल, होइन त?
जे भन्न खोजेको त्यही बोलिबे, अब के भन्ने यसलाई?
ए बाबा, मलाई चाहिँ एउटा ल्यापटप चाहिएको छ कि। ल्यापटपको कुरा गर्छ, हाम्रा पालामा ल्यापटप जो हुन्थेन।
ल्यापटपको कुरा त मोबाइल चाहिँ हुन्थेन। मोबाइल पनि त एउटा नोकियाको यत्रो मोबाइल हुन्थ्यो, त्यसमा पनि त्यो स्नेकको गेम हुन्थ्यो, स्नेकको गेम। त्यो म खेलेको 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 गर्थेँ। त्यो स्नेकको गेममा मैले 1 लाख हाई स्कोर बनाएको थिएँ। गाउँभरि कसैले सक्थेन त्यो, कसैले सक्थेन गाउँभरि त्यत्रो स्कोर गर्न। म त च्याम्पै नै थिएँ नि त्यो गेमको। अनि अझ त्यति मात्र त कहाँ हो र, त्यो गेम यति खेल्थेँ कि गेम खेल्दा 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 एकदम दुधै उम्लेछ, दुध उम्लेर सबै कोँडे भइगयो, मलाई थाहै भएन। त्यसपछि बाबाले जतिखेर पनि गेम खेल्छ भनेर घरबाट निकालिदिनु भयो। त्यसपछि म साथीको घर गएँ। साथीको घर पनि छतमा बस्ने गर्दो रहेछन् उनीहरू। म पनि छतमा बस्ने, छतमा गेम खेल्दै यताउता हिँड्दै, छतमा गेम खेल्दै यताउता झ्याम्मै छतबाट गुल्टिएछु। छतबाट गुल्टिएपछि म तल खेतमा पुगेँ। खेतमा पुगेपछि म बाँचेँ फेरि, म बाँचेँ, बाँचेछु, केही भएन मलाई, सबै ठिक छ। अझै पनि गेम खेलिरहेको छु, टिकिङ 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 गेम खेलिरहेको छु। अझै एकछिनपछि
या बाबा, कति गफ हान्नुहुन्छ, एउटा ल्यापटप चाहिएको छ जो कि मलाई। किन चाहियो त तँलाई ल्यापटप, ल भन त। ए बाबा सुन्नु न, अस्ति अनलाइन क्लास हुँदा मैले होमवर्क नगरेको भएर सरले मलाई एक झापड हान्नु भएको, मेरो ल्यापटपै फुट्यो कि। ल ल, त्यसरी खाँचो जो परिया त एउटा किनिदिउँला, ल ढुक्क भयो। ल ल बाबा, मेरो अनलाइन क्लास सुरु हुन थाल्यो, अहिले मैले यो मोबाइलबाटै पढ्छु। अहिले चाहिँ म लागेँ। ल ल जा। अनि सुन त, अहिले यो कोरोनाको बेला छ, अनलाइन क्लासमा जाँदा चाहिँ हातमा मजाले सेनिटाइजर लाएर, मास्क लाएर बल्ल गएछ है।
Run.